नमस्ते सबैजनामा। म आज फेरि तपाईँहरूको अगाडि हाम्रो एकजना ह्याप्पी क्लाइन्ट भनेर लिएर आएकी छु। सो म आज केही बोलिनँ, मैले हाम्रो सरलाई नै सबै बोल्न लगाएँ। उहाँले कसरी प्रोसेस गर्नुभयो, कहाँदेखि नम्बर पाउनुभयो, सबै अब यता सरतिर।
Okay, thank you. First of all त हाम्रो डिएससी टिमलाई thank you. मेरो आज आइडी कम्प्लिटली आएको छ। आइडी सँगै मेरो आज एनओसी डकुमेन्ट पनि सबै आइसकेको छन्, चाहिने पर्ने डकुमेन्टहरू। फर्स्ट अफ अल त सबै हाम्रो डिएससी ग्रुपलाई लगायत स्पेसली हाम्रो मुना म्यामलाई thank you so much. मैले फर्स्टमा चाहिँ यो फ्रिलान्स भिजाको बारेमा त्यति मलाई नलेज थिएन। मैले यसो तपाईँको फेसबुक पेजहरूमा गएर तपाईँको सर्च गर्दै गएँ, टिकटकमा सर्च गर्दै गएँ। त्यसपछि मैले डिएससीको चाहिँ धेरै कुराहरू चाहिँ बेस्ट पोइन्ट देखेँ। किन भन्दाखेरि अलिकति जेन्युन काम भएको, अलिकति जेन्युन क्लाइन्टहरू समाउनुदेखि लिएर कामहरू सबै प्रोसेसहरू जेन्युन देखेँ। सो that मैले डिएससीलाई नै चुज गर्दा बेटर लाग्यो। त्यसपछि मैले डिएससीमा अब कसलाई चुज गर्ने त भन्ने कुरामा तपाईँको मुना म्यामको अकाउन्ट ठ्याक्क मैले भेटेँ। मुना म्यामको एकाउन्ट भेटेपछि मैले मुना म्यामलाई सँग कुरा भयो, म्याम यो के कस्तो हो, प्रोसेस के छ, कसो छ भन्दाखेरि म्यामले मलाई सुरुमा अब हाम्रो यसो यसो प्रोसेस हो, सबै मलाई कुराहरू क्लियर गर्नुभयो होइन। त्यसपछि मुना म्यामको विश्वासमा मैले प्रोसेस सुरु गरेँ। एज अ 20,000मा मैले डिपोजिट गर्दै म्यामले त्यो 20,000मा मलाई चाहिँ यो म्यामले प्रोसेस सुरु गरिदिनु भयो एज अ विश्वासको भरमा। त्यसपछि सबै प्रोसेस डकुमेन्ट आउने, त्यसपछि पेमेन्ट गर्ने, डकुमेन्ट आउने, पेमेन्ट गर्ने, जे होस् काम हुने पेमेन्ट गर्ने, काम हुने पेमेन्ट गर्ने, यसको यताको प्रोसेस त्यो रहेछ नि। जे होस् मलाई खुसी लाग्यो, हामीलाई पेमेन्ट प्रोसेस पनि हामीलाई जे होस् धेरै सहजता भयो। र यहाँ आएर पनि जे होस् मैले आफ्नो डकुमेन्टहरू समयमै पाएँ र खुसी छु। मैले डकुमेन्ट पाउनुभन्दा अगाडि नै मैले यता आएर आफ्नो काम पाएँ। त्यसमा आफू आफैमा कन्फिडेन्ट हुनुपर्दो रहेछ। काम भन्ने कुरा चाहिँ अब कस्तो हो भने आफू आफैमा म यो गर्न सक्छु, क्यापेबल छु भनेर चाहिँ आफू आफैमा कन्फिडेन्ट हुनुपर्दो रहेछ भन्ने कुरा थाहा पाएँ। सो मैले आइडी पाउनुभन्दा अगाडि नै काम चाहिँ पाएँ र जोइन पनि भएँ। अब म भोलिबाट चाहिँ मैले उसमा काममा तपाईँको या डकुमेन्टमा मैले साइन गर्छु, भोलि अफर लेटरमा साइन गर्छु यो पाइसके पछाडि।
डकुमेन्टहरू
Okay, thank you so much DSC and special Muna ma'am लगायत डिएससी सम्पूर्ण टिमलाई thank you so much.
उहाँले चाहिँ एउटा अब विश्वासै त हो त। अब कतिजनाहरूले तपाईँहरूले नै सोध्नुहुन्छ अब कसरी विश्वास गर्ने होइन। अब हामीले बोल्नुभन्दा पनि हामीले गरेर देखाउँछौँ। तपाईँलाई हामीले भन्न त सक्छौँ नि होइन, विश्वास गर्नुहोस्, यो त सबैले भन्छ, तर हामीले बोली प्लस काम गरेर देखाउँछौँ। जस्तो सोनम सरले भन्नुभयो, एउटा कम रकममा तपाईँहरूको हामीले प्रोसेस पनि गरिदिन सक्छौँ। यो होइन कि तपाईँलाई हामीले एउटा एमाउन्ट भन्छौँ, फर इक्जाम्पल 50,000 भनेपछि हामीले त्यो 50,000 तपाईँहरूले दिनै पर्छ होइन। तपाईँहरूको पीडा हामीले पनि बुझेको हुन्छौँ होइन। 20,000 छ, ठिक छ, गर्नुहोस्, एप्लाई गर्नुहोस्। 15,000 छ, त्यो पनि ओके छ, तर तपाईँहरूले विश्वास गरिदिनु पर्यो। यो होइन कि पैसा खाएर भाग्देला, यहाँ त हो गाह्रो हुन्छ ट्रस्ट गर्नुको लागि, तर एकचोटि ट्रस्ट गरेर हेर्नुहोस्, हामीले कामसहित बोलीसहित काम पनि गरेर देखाउँछौँ। सो हाम्रो सोनम सरले आइडी नआउँदै उहाँले जब पनि पाउनुभयो। सो सरले भने जस्तै आफूमा एउटा कन्फिडेन्स पनि हुनु पर्यो। स्किल एक्सपिरियन्स प्रायसँग हुन्छ, तर त्यो सँगसँगै तपाईँसँग कन्फिडेन्ट लेभल पनि भयो भने तपाईँको त्यसमा सुनमा सुगन्ध मिल्छ भन्छ नि, हो त्यस्तै हो। सो thank you Sonam सरलाई पनि, एटलिस्ट मलाई चाहिँ विश्वास गरेर उहाँले हाम्रो कम्पनीदेखि हाम्रो डिएससीबाट भिजा लगाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद sir.
Thank you ma'am, thank you ma'am.
So यहाँको खुसी हुनुहुन्छ नि सर मेरो कामदेखि?
एकदम एकदम खुसी छु म्याम, खुसी छु एकदमै होइन। विश्वास गरेर जे होस् जस्तो भने जस्तो भयो पनि खुसी छु म्याम, एकदम ह्याप्पी छु।
सो तपाईँहरू खुसी हुनु नै हाम्रो लागि त्यही नै खुसीको कुरा हो।
हस्,
सो यदि तपाईँहरू यसै गरी हाम्रो सोनम सरले जस्तै गरेर यदि फ्रिलान्स भिजामा आउन चाहनुहुन्छ भने प्लिज do contact me.
हजुर।
मेरो वाट्सएपको नम्बरहरू सबै मैले तल डिस्क्रिप्सनमा छोडिदिइरहेको हुन्छु। सो धन्यवाद।